धनबहादुर नाम हुँदा साँच्चै मानिस धनवान हुन्थे भने सायद धनबहादुरको घरमा आज यो आपत्ति आउने थिएन। एउटा यस्तो परिवारको कथा जुन सुन्दा पनि मन थाम्न निकै गाह्रो पर्छ, आँखामा आँसु भरिन्छ। यो देशमा केही छैन भनौँ भने सबै कुरा छ, तर आज देश डर लाग्दो अवस्थामा पुगेको अनुभव हुन्छ।
आजभन्दा केही वर्ष पहिलेको कुरा हो। धनबहादुर अनि मनकुमारीको कोखबाट जन्मेका भीमबहादुर गाउँघरमै खेतीपाती मेलापातमा व्यस्त हुन्छन्। भीमबहादुरका केही साथी सहरमा गए, केही विदेशमा कमाउन गए। उनमा भने नेपालमै बस्ने, परिवारसँगै रहने इच्छा जाग्दथ्यो। आजभन्दा भोलिभन्दा घरमा भीमको बिहेको लागि परिवारले कुरा राख्छन्। पल्लो गाउँको पुतलीसँग उनको विवाह हुन्छ। दुःख सुख गरेर परिवार चलिरहेको थियो, तर घर व्यवहारले थिच्दै जाँदा भीमबहादुरलाई पनि अरू साथीभाइ झैँ विदेश जाने इच्छा जाग्छ। नेपालमा रहँदा न खेतीपातीले खान पुग्ने, न घर व्यवहार राम्रोसँग चल्ने। उनी निकै निराश भइसकेका थिए। बुढा हुँदै गरेका बा आमालाई छोडेर जाने मन नभए पनि उनको विदेश जाने एक किसिमको बाध्यता जस्तो बन्न पुग्यो। बिहे भएको करिब 2 वर्ष भइसकेको थियो। पुतलीको पेटमा भीमको बच्चा हुर्कँदै थियो र एक दिन भीमले आफ्नी आमा, बुबा अनि गर्भवती श्रीमतीलाई छोडेर जाने अवस्था आयो। जाने बेला उनले भने, आमा बा, मेरो चिन्ता गर्नु पर्दैन, आफ्नो ख्याल गर्नुहोला। बुहारी दुई जिउकी छ, ख्याल गर्नुहोला। अनि पुतलीको छेउमा गएर भीमले भने, राम्ररी घर सम्हाल है प्यारी, म छिट्टै आउँछु, आफ्नो ज्यानको ख्याल गर। भीम आफ्नो अनेकौं सपना बोक्दै विदेश लाग्छन्। विदेश गएपछि उनले आफ्नो परिवारसँग कुरा गर्छन्, आफूलाई एकदम ठिक भएको खबर दिन्छन्, घरमा चिन्ता नलिन भन्छन्। शनिबारको दिन हुन्छ। पुतलीलाई एउटा विदेशको नम्बरबाट फोन आउँछ। हजुरका श्रीमानको काम गर्दै गर्दै दुर्घटनामा परेर मृत्यु भयो भन्ने खबर आउँछ। पुतली त्यहीँ मुर्छा पर्छिन्। घरभरि रुवाबासी हुन्छ। बा आमाको सपना चकनाचुर हुन्छ। एउटी गर्भवती महिलाको सिउँदो पुछिन्छ। पेटमा भएको बच्चाले आफ्ना बाबुलाई देख्न पाउँदैन। सबैको सपना एकै झट्कामा चकनाचुर हुन्छ। 3 दिनमा भीमबहादुरको लास काठको बाकसमा आउँछ। परिवार आफ्ना मान्छेको लास बुझ्न जान्छन्। त्यहाँ सबैको रुवाबासी हुन्छ। हामीभन्दा पहिला त कसरी गइस बाबु भन्दै बा आमाको रुवाबासी हुन्छ।